मान्य सभामुखज्यू, यो मैले विनियोजन विधेयक सिद्धान्त र प्राथमिकताबारे धेरै पढेँ। एकदम राम्रोसँग मान्य अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। सायद कतिवटा शब्दहरू मात्रै भएर पनि नबुझेको पनि हुनसक्छ, तैपनि म अलिकति हाइलाइटहरू गर्न चाहन्छु। कतिवटा ठाउँमा त उहाँले समता उन्मुख भन्नुभएको छ, त्यसले पनि समेट्छ जस्तो लाग्छ मलाई। तर हामी संविधानमा चाहिँ यो समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको हुनाले म अलिकति संविधानलाई टेकेर भन्न चाहन्छु। हामीले त्यो वर्गलाई बिर्सिनु हुँदैन जो चाहिँ एकदमै गरिबीको रेखामुनि छन्, अहिले पनि स्वास्थ्य उपचार नपाएर तडपिरहेछन्। मलाई दिनरात फोन आउँछ, 5000 दिनु, 2000 दिनु भनेर, औषधि किन्न पनि पाएन भनेर। यस्तो कुरा जुन हाम्रो सरकारले जब हामीले बाचा पत्र दिँदै गर्दा हामीले स्वास्थ्य, शिक्षा र कृषिलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको थियौँ र यहाँ राखेको पनि छ, तर अझै पनि हामीले चाहिँ यसलाई प्राथमिकतामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो मेरो एउटा सुझाव हो अर्थमन्त्रीज्यूलाई, किनभने कतिवटा कुराले चाहिँ स्पष्ट नलेख्दाखेरि मेल खाँदैन। किनभने हामीले अहिले पनि अब हामीले कतिवटा निर्देशन दिइसक्यो हाम्रो सरकारले प्राइभेट स्कुलहरूमा, किनभने सरकारी स्कुलमा बेन्च डेस्क नै छैन। कतिजना मान्छेहरूले सरकारी स्कुलमा अलिक राम्रो स्कुलमा भर्ना गर्नुभयो भने भर्ना नै सक्यो भन्छ। एकदमै व्यवहारिक कुराहरू मात्रै राख्दैछु मैले, जनताले बुझ्ने व्यवहारिक कुराहरू राख्दैछु। र मेरै क्षेत्रको कुरा गर्ने हो भने ट्यान्टिङ, बिरिङ, हिले खोला, देउने खोला, इभन हडिया खोलाले भेटाउँछ, इभन my खोलाले पनि भेटाउँछ। त्यस्तो एउटा सुगमको दुर्गम सबैभन्दा झापाको ठुलो क्षेत्र भएको मेरो 2 नम्बर क्षेत्र पर्छ झापाको। तर अहिले पैनीहरू सुकेको छ, नहरहरू सुकेको छ, किनभने त्यहाँ नदीहरू उत्खनन भएर नदीको लेभल तल छ र किन के अरे त्यो पैनीहरूको लेभल माथि छ, त्यसले गर्दा सिँचाइको अभाव छ। त्यत्रो उर्वरा जमिन भएर पनि त्यहाँ पहिला लगेको परियोजनाहरू पनि तपाईँको बोरिङको परियोजनाहरू सुकिरहेछ, राम्रो राम्रो चाहिँ अनुसन्धान नगरिकनै बजेट लाने हिसाबले चाहिँ त्यसरी गरिरहेछ। र त्यो कुराहरूलाई पनि यसपालि थुप्रै राम्रा योजनाहरू ल्याउनु भएको छ हाम्रो सरकारले। त्यसमध्ये एउटा चाहिँ एकदम एकीकृत बस्ती विकास कार्यक्रम एकदमै राम्रो छ। त्यसले चाहिँ एउटा यो विकास के अरे भवन बनाउनु मात्र होइन कि त्यहाँको सबै संरचनालाई नै त्यसले चाहिँ सम्बोधन गर्छ।
माननीय सदस्य छोट्याउनु होला।
यस्ता परियोजनालाई प्राथमिकता दिएर हामीले पालिकाहरूलाई चाहिँ एउटा नमुना पालिकाको रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुरा म राख्दै फेरि पनि यो हाम्रो विनियोजन सिद्धान्त, विनियोजन विधेयक र सिद्धान्त प्राथमिकताको बजेट जुन यहाँ प्रस्तुत गर्नुभएको छ हाम्रा अर्थमन्त्रीज्यूले, यसलाई समर्थन गर्दै यसलाई एकदमै व्यवहारिक रूपमा चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।